प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ हामी।
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन। शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारामा गर्नुपर्ने।
पञ्चायतहरू आउनुभएको छ, नगर पञ्चायत आउनुभएको छ, जम्मै जिल्लाका अफिसरहरू पनि आउनुभएको छ। त्यसो हुँदाखेरि यो सभामा आज हामीले एकदम सिधा स्पष्ट भएर, एकदम क्लियर कट डाइरेक्सन तपाईँहरूले सरकारको बुझेर चाहिँ आजैदेखि तपाईँहरूले आफ्नो जुन जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी छ, तपाईँहरूको सामूहिक जो जिम्मेवारी छ, हौ त्यो जिम्मेवारीलाई तुरुन्तै आजैदेखि कार्यान्वयन अथवा इम्प्लिमेन्ट गर्ने काममा चाहिँ तपाईँ हामी सबै आन्दोलित भएर जानुपर्छ। सिक्किमलाई जैविक राज्य बनाउने जुन हाम्रो आन्दोलन छ, त्यो चाहिँ हामी प्रत्येकबाट आफैबाट सुरु गर्नुपर्छ। अनि मात्रै हाम्रो जुन चाहिँ जैविक राज्य बनाउने जुन चाहिँ आन्दोलन छ, त्यसलाई सफल गर्न सक्छौँ। र तपाईँहरू सबले पहिलो तपाईँहरू सबैलाई मेरो बिन्ती यो छ र विशेष गरेर मेरा पञ्चायत साथीहरू, नगर पञ्चायतका साथीहरू, मेरा पार्टीका साथीहरू, मेरा पार्टीका अथवा सरकारका जम्मै विधायक, मन्त्री, सांसद साथीहरू, उहाँहरू सबैले चाहिँ कमसेकम आज यहाँ गरिनुपर्ने कामहरू जुन सरकारको तर्फबाट एउटा निर्देशन हुन्छ, त्यसलाई तपाईँहरूले चाहिँ नोट गर्नुपर्छ। जब तपाईँले नोटै गरेन भने चाहिँ कसरी गएर गाउँमा तपाईँहरूले जनतालाई सम्झाउनुहुन्छ, कसरी जनतामा एवेरनेस ल्याउनुहुन्छ, कसरी तपाईँहरूले आफ्नो यत्रो ठुलो रेस्पोन्सिबिलिटी, यत्रो ठुलो जिम्मेवारी तपाईँहरूले निर्वाह गर्न सक्नुहुन्छ? मेहनत गर्नुपर्छ, त्यो कमी हाम्रोमा छ। तपाईँहरू सबलाई त्यो म आह्वान गर्न चाहन्छु। अर्को चाहिँ अहिले सिक्किममा एउटा गुनासो के गर्छन् जनताले, पञ्चायतले भन्नुपर्छ है, अब म अफसरलाई भन्दा पनि यसो भन्छन् कि अर्ग्यानिक फार्मिङ, अर्ग्यानिकल्ली हामीले खेतीपाती गर्दाखेरि पनि दाम चाहिँ त्यति नै पाउँदो रहेछ, बिक्री पनि नहुँदो रहेछ भन्छन्। त्यसो भन्छन्, होइन? अब अहिले त भर्खरै सुरु छ नि त, टिथिङ प्रब्लम यो पनि होइन, अघि मैले भनेँ नि त, यस्तो समस्या हुन्छ। त्यस कारणले तपाईँहरू यस्ता विचार भएका कृषकहरूलाई सबलाई सम्झाउनुहोस् र अर्ग्यानिक फार्मिङ गर्नुमा डिस्करेज नहोस् हाम्रो मान्छेहरू, तपाईँले इन्करेज गर्नुहोस्। अनि त्यस्तो भएको खण्डमा म आज घोषणा गर्न चाहन्छु कि गभर्मेन्टबाट हामी सपोर्ट गर्छौँ। गभर्मेन्टबाट हामी सपोर्ट गर्छौँ, एक। दुई नम्बर, हामी जति पनि क्रप ड्यामेज भयो भनेदेखि, खेतीपाती ड्यामेज भयो भने हामी गभर्मेन्टबाट त्यसमा पनि सहयोग गर्छौँ। दुई। तिन नम्बर, क्रप इन्सुरेन्स गर्छौँ। आजदेखि घोषणा गरेको तिनवटा क्रप इन्सुरेन्स गर्ने।
तपाईँलाई म जानकारी दिन चाहन्छु एउटा, तपाईँ ढुक्क भएर जानुहोस् यो। र त्यस्तो खालको केही पनि जनतालाई अर्ग्यानिक फार्मिङ गर्दाखेरि नोक्सान भयो भनेदेखि चाहिँ गभर्मेन्टले हामी सपोर्ट गर्छौँ। अनि कसरी सपोर्ट गर्नुपर्ने, एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्रीका अफसरहरूले चाहिँ सरकारमा प्रपोजल ल्याउनु, मेकानिजम कस्तो हुनुपर्ने, कसरी दिने। हामीले सिक्किममा प्राइस सपोर्ट दिने हाम्रो कार्यक्रम छ, तर हाम्रो मेकानिजम ठिक नभएकोले अहिले त्यो प्राइस सपोर्टको फाइदा हाम्रो जनताले पाउन सकेका छैन। हाम्रो सबभन्दा ठुलो मैले भने इम्प्लिमेन्टमा हाम्रो चाहिँ फेल खाँदैछ। त्यस कारण इम्प्लिमेन्टमा चाहिँ पुरा अफिसरहरूले ध्यान दिने, सबैले ध्यान दिने। अर्को चाहिँ अर्ग्यानिक खेतीपाती गर्दाखेरि कम्ती प्रडक्सन हुन्छ भन्ने, अनि त्यो कम्ती प्रडक्सन भयो भने पनि हामी गभर्मेन्टबाट सपोर्ट गर्छौँ। र कम्ती प्रडक्सनको कुरा मात्रै यहाँ आएको छ, तर तपाईँलाई थाहा छ कि अर्ग्यानिक फार्मिङ गर्दाखेरि चाहिँ त्यसको खेतीपाती गर्दाखेरि कम्ती खर्च लाग्छ अनि मूल्य ज्यादा पाउँछ, डाइरेक्ट फाइदा। अनि 3 नम्बरमा चाहिँ यसले हाम्रो हेल्थ ठिक गर्छ। 4 नम्बरमा हाम्रो पर्यावरणको सुरक्षा हुन्छ। 5 नम्बरमा टुरिज्मको लागि राम्रो हुन्छ। आज सिक्किम चाहिँ वर्ल्डको सबैभन्दा best region place to visit in 2014 भनेर चाहिँ लोन्ली प्लानेटले चाहिँ सिक्किमलाई मान्यता दिएको छ। त्यसको मतलब आज सिक्किम चाहिँ टुरिज्मको क्षेत्रमा वर्ल्डको सबभन्दा बेस्ट प्लेस टु भिजिट भन्ने ऱ्याङ्किङमा पनि छौँ त हौ हामी। अर्को चाहिँ इलिगल केमिकल फर्टिलाइजर पेस्टिसाइडहरू सिक्किममा अझै पनि ठाउँ ठाउँमा छ, लाउँदैछ भन्ने कुराहरू हामी सुन्छौँ। त्यो पञ्चायतहरूले हेर्ने काम, पञ्चायतले आज लगेर ग्राम सभा राखेर तपाईँहरूले यो सन्देश दिनुपर्छ। त्यसमा जम्मै हर्टिकल्चरको अफसरहरू बोलाएर, एग्रिकल्चर अफसर बोलाएर, मिसन अफसर बोलाएर तपाईँहरूले मिटिङ गर्नुपर्छ र तपाईँहरूले फरमान जारी गर्नुपर्छ, सूचना दिनुपर्छ। हामीले अहिले केमिकल फर्टिलाइजर पेस्टिसाइड लाउनेहरूलाई कानुनी कारवाही गर्ने हामीले एक्ट बनाएको छ, कानुन बनाएको छ र पुलिसलाई पुरा इम्पावर गरेको छ, अधिकार दिएको छ। र जसले पनि अबदेखि चाहिँ सिक्किममा केमिकल फर्टिलाइजर आफ्नो बारीमा लाउँछन् है, केमिकल फर्टिलाइजर बजारमा किन्छन् अनि जसले बेच्छन्, जसको गाडीमा ल्याइन्छ, त्यस्तो चाहिँ भेट्यायो भनेदेखि चाहिँ कम्तीको 3 महिना जेल, 1 लाख रुपियाँ फाइन गर्ने हामीले कानुन बनाएको छ। अनि गभर्नर साहबको अर्डिनेन्सद्वारा कानुन हामीले पुरा पास गरेको छ र अब लागू छ। र अब जसले पनि सिक्किममा चाहिँ इलिगल्ली बेकानुनी ढङ्गमा सिक्किममा चाहिँ केमिकल फर्टिलाइजर ल्याउँछ, बारीमा लाउँछ, 3 महिना जेल र 1 लाख रुपियाँ कम्तीको पनि फाइन तिर्नुपर्छ। त्यो सबै तपाईँले ग्रामसभामा मिटिङ राखेर यो कुरा भन्ने। त्यस कारणले सिक्किम आज यसरी अर्ग्यानिक स्टेट हुँदाखेरि सिक्किमको मात्रै होइन, देश र दुनियाँमा एउटा पवित्र सन्देश दिने हामी काम गर्दैछौँ, यत्रो महान काम गर्दैछौँ। किनभने एसडिएफ पार्टीले पोलिटिक्स चाहिँ आफ्नो लागि होइन, सिक्किम र सिक्किमे जनताको लागि गर्छ, सिक्किम र सिक्किमे जनताको भविष्य सुरक्षा गर्नको लागि गर्छ, सिक्किमलाई देश र दुनियाँमा चिनाउनुको लागि गर्छ, सिक्किमलाई संसारकै सबैभन्दा राम्रो राज्य बनाउनको लागि गर्छ। एसडिएफ पार्टीले सिक्किमे जनताको जीवन सुखी, समृद्धि, सम्पन्न बनाउनको लागि गर्छ अनि सिक्किमे जनताको स्वास्थ्य राम्रो बनाउनको लागि गर्छ, सिक्किमे जनताको आयु लामो बनाउनको लागि गर्छ। त्यस कारणले हाम्रो राजनीति भनेको चाहिँ सिक्किम र सिक्किमे जनताको लागि हो। सिक्किम आज सबै हो नि, हाम्रो एसडिएफ पार्टीले चाहिँ पोजिटिभ पोलिटिक्स गर्छ, सकारात्मक पोलिटिक्स गर्छ, सृजनात्मक राजनीति गर्छ।
समय सापेक्ष राजनीति गर्छ, जनवादी सिक्किमवादी राजनीति गर्छ र आज सिक्किम राम्रो भएको छ। त्यसकारणले यही राम्रो काममध्ये एउटा अर्ग्यानिक स्टेट बनाउने हाम्रो ठुलो जिम्मेवारी आज आएको छ। र तपाईंहरूलाई म यो केमिकल फर्टिलाइजरको बदलीमा चाहिँ के गर्नुपर्ने भन्ने कुरामा तपाईंहरू जम्मै पञ्चायतलाई म जानकारी दिन चाहन्छु र तपाईंहरूले चाहिँ एकदमै यो हाम्रो जैविक अथवा जैविक तपाईंको अर्ग्यानिक फर्टिलाइजर, अर्ग्यानिक पेस्टिसाइड कसरी बनाउनु पर्ने हौ, त्यो तपाईंहरूसँग म एकछिन कुरा गर्न चाहन्छु। अनि तपाईंहरू जम्मै पञ्चायतहरूले यो कुरा मनमा लिएर जानुपर्छ। र सिक्किममा चाहिँ अब अरू एउटा म घोषणा गर्न चाहन्छु, आजदेखि चाहिँ सिक्किममा चाहिँ बाहिरबाट फर्टिलाइजर अथवा बाहिरबाट मल चाहिँ किन्नु हुँदैन। र जम्मै अर्ग्यानिक मेन्युर, जैविक मल चाहिँ सिक्किममा बनाउनुपर्छ। अनि सिक्किममा जुन चाहिँ कृषकहरूले बनाएर आफ्नो बारीमा उब्रेको सरप्लस मल हुन्छ, त्यो चाहिँ सरकारले किनिदिनुपर्छ। र अर्ग्यानिक मेन्युर अथवा अर्ग्यानिक मल नै एउटा उद्योगको रूपमा, घरेलु उद्योगको रूपमा चाहिँ सिक्किममा यसलाई विकास गर्नुपर्छ। यसमा यङ भाइबहिनीहरू, पढेलेखेका भाइबहिनीहरू चाहिँ यसमा चाहिँ आउनुपर्छ। र मल बनाउने तरिका एउटा तपाईंको एउटा तरिका रहेछ अहिले मैले चाल पाएको। पत्करहरू, घाँसहरू, रुखको डालाहरू चाहिँ धेरै एक ठाउँ थुपार्नु अरे क्या, पानी हाल्नु अरे त्यसमा, त्यहाँदेखि त्यसलाई छोपिराख्नु अरे, त्यसरी पनि मल हुँदो रहेछ। अर्को चाहिँ एनिमल मेन्युर बनाउने, बायो फर्टिलाइजरहरू, बायो तपाईंको भर्मी कम्पोस्ट, EM टेक्नोलोजीले युज गर्ने, कम्पोस्ट पिट गर्ने, जम्मै अर्ग्यानिक। अर्को चाहिँ पञ्चायतहरूले सारा सिक्किममा यो पुरा आफ्नो ग्राम पञ्चायतमा यो चाहिँ पुरा प्रचार गर्नुहोस् र इम्प्लिमेन्ट गर्नुहोस् है। त्यो चाहिँ के भने चाहिँ भटमास, सिमी, मटर, शिरीषको रुख, सिस्नु, यो जम्मै चाहिँ गाउँ आफ्नो बारीमा रोप्दाखेरि यो मल हुन्छ। पुरा नाइट्रोजन युक्त छ यो जम्मै। यो जम्मै यो सिमीको सन्तान, भटमास, सिमी, मटर, शिरीष, शिरीषको रुख, सिस्नु पनि यो खुब राम्रो मल हुन्छ। अनि यो चाहिँ जम्मै सिक्किममा अब हामी पञ्चायतहरूले पुरा इन्करेज गर्नुहोस्, हर्टिकल्चर डिपार्टमेन्टले बिउ बिजन बाँड्नुहोस्। यो भटमास, सिमी, मटर पुरा लाउनुपर्छ बारीमा, खुब मल हुन्छ। अनि यो गर्नुहोस् है, यो सिक्किममा थाल्ने। यो अघि हर्टिकल्चरको सेक्रेटरीले भन्नुपर्ने कुरा म भन्दैछु, म लेम्यानले। अर्को चाहिँ अब बायो पेस्टिसाइड्स, अर्ग्यानिक पेस्टिसाइड्स कसरी बनाउने? चिरौटो, अङ्गेरी, कम्ती डरलाग्दो त अङ्गेरी त, निमपत्ती, पिरे उन्यु, चिलाउनेको बोक्रा, बोके टिम्बुर, धोत्रे, तितेपाती, यो सबै तपाईँको यसले चाहिँ किरा फट्याङ्ग्राहरूलाई चाहिँ हामी अलिकति के भन्ने अब मार्न सक्छौँ, खेती बचाउन सकिन्छ। त्यहाँदेखि अर्को चाहिँ अब हामीले अर्ग्यानिक प्रडक्सन थालेपछि है, हामीलाई चाहिन्छ तपाईँको अब कति हावाजहाजदेखि पनि लानु पर्यो, त्यसको लागि रेलबाट लानु पर्यो, बाहिर पठाउनु पर्यो, त्यसको लागि बन्दोबस्त गर्नुपर्छ। अनि अर्ग्यानिक प्रडक्सनहरूलाई राख्ने कोल्ड स्टोरेज चाहिन्छ, प्याकेजिङ हाउस चाहिन्छ, कोल्ड एसी भ्यान पनि चाहिन्छ। यो सब गर्नुपर्छ है। फ्रुट्स प्रिजर्भेसन फ्याक्ट्रीले पुरा काम गर्नुपर्छ। फ्रुट प्रिजर्भेसन फ्याक्ट्रीले खालि अर्ग्यानिक प्रडक्सन मात्रै गर्नुपर्छ। अनि पञ्चायतहरूले जम्मै एजुकेटेड युथहरूलाई भन्नु होला, अर्ग्यानिक स्टेट सिक्किम भएपछि चाहिँ सिक्किममा एग्रो इन्डस्ट्रीको चाहिँ पुरा मौका छ। जाम जेली बनाउने हो, त्यसरी नै तपाईँको स्क्वास बनाउने, त्यसरी नै तपाईँको हामी टफी बनाउन सक्छौँ, चक्लेट बनाउन सक्छौँ, जिन्जर टफी बनाउन सक्छौँ। यस्तो एकदमै यो चाहिँ एकदम राम्रो हुनसक्छ। हामी तपाईँहरू जस्तो पढेको केटाकेटीहरूले नेस्ले कम्पनी जस्तो सिक्किममा ल्याएर कोलाबोरेसनमा हामीले चाहिँ अर्ग्यानिक टफीहरू, चक्लेटहरू बनाउन सकिन्छ, अर्ग्यानिक बिस्किट बनाउन सकिन्छ। फाइदै फाइदा, केही नोक्सान त केही छैन, फाइदै फाइदा। त्यस कारणले त्यसरी हामी गर्न सक्छौँ। अनि जिन्जर प्रोसेसिङ युनिट बिरदाङमा छ, हौ त्यसलाई पनि पुरा युज गर्नुपर्छ। त्यसलाई पुरा अब हाम्रो इन्फ्रास्ट्रक्चर छ, त्यसलाई सदुपयोग गर्नुपर्छ। त्यसमा पनि एग्रिकल्चर हर्टिकल्चर अफसरहरूले पुरा ध्यान दिनुपर्नेछ। अर्को लेबोरेटरी टेस्टिङ मेसिन हाम्रोमा हुनुपर्छ, तुरन्तै किन्नुपर्छ। फुड प्रोसेसिङ मेसिनहरू किन्नुपर्छ। यसपालिको सप्लिमेन्ट्री बजेटमा राखेर, पैसा राखेर म जम्मै पुरा गर्ने वचन दिन चाहन्छु। जम्मै अफिसरहरूको बिचमा चाहिँ कोअपरेसन, कोअर्डिनेसन हुनुपर्छ। यो हर्टिकल्चरको, यो एग्रिकल्चरको नभन्ने, सब मिलेर यसलाई अर्ग्यानिक मिसनलाई सफल गर्ने, इच वान टिच वान गर्ने तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि एकदमै तपाईँको अफसरहरूले चाहिँ मोनिटरिङ गर्नुपर्छ, पुरा मोनिटरिङ गर्ने, बार बार जाने, प्रत्येक तपाईँको मिसन अफसरहरूसँग सम्पर्कमा बस्ने, महिनामा एकपल्ट चाहिँ प्रत्येक मिसन अफिसरको प्रत्येक ग्राम पञ्चायतमा यो घोषणा गर्दैछु है, महिनामा चाहिँ अफिसर चाहिँ सेक्रेटरीदेखि लिएर चाहिँ अब जोइन्ट डाइरेक्टर, डेपुटी डाइरेक्टरसम्म नै भनौँ कि मिसन अफिसरको जिम्मामा भएको पञ्चायत युनिटमा चाहिँ महिनामा एकपल्ट भिजिट गर्नुपर्छ, कम्तीमा पनि मोनिटरिङ गर्नुपर्छ। यो पनि म घोषणा गर्न चाहन्छु। अनि जम्मै तहको फिल्डम्यानदेखि लिएर सेक्रेटरीसम्मले चाहिँ आफ्नो आफ्नो लेभलमा, आफ्नो आफ्नो तहमा चाहिँ जिम्मेवारी लिनुपर्छ, एकाउन्टेबिलिटी लिनुपर्छ, आफै एन्सरेबल हुनुपर्छ। यो सेक्रेटरीको, मुनिको, सरकारको भनेर चाहिँ आफ्नो जिम्मेवारीबाट आजदेखि चाहिँ भाग्न पाइँदैन। एनिमल हस्बेन्ड्रीले चाहिँ फिडहरू ल्याउँदाखेरि तपाईँको एकदम अर्ग्यानिक फिड ल्याउनुपर्छ, अर्ग्यानिक फिड ल्याउनुपर्छ, केमिकल भएको फिड ल्याउनु हुँदैन। सबभन्दा पहिला चाहिँ सिक्किममा सबैभन्दा पहिला चाहिँ तपाईँको chemical fertilizer, chemical feed, chemical pesticide ल्याउनु हुँदैन, सबभन्दा पहिला बन्द गर्नुपर्छ। अनि केमिकल फिड सिक्किममा बनाउनुपर्छ। त्यसको लागि चाहिँ अहिले नै एनिमल हस्बेन्ड्रीको अफसरहरूले सारा सिक्किमको कृषकहरूको ग्राम सभामा गएर तपाईँलाई फिड बनाउँदा के के खालको ग्रेन चाहिन्छ, मकै चाहिन्छ कि कोदो चाहिन्छ कि या के चाहिन्छ, त्यो चाहिँ कृषकलाई भन्नुपर्छ। तिमीहरूले यो उब्जाऊ, उत्पादन गर, सरकारले किनिदिन्छ। अहिलेदेखि गएर प्रत्येक ग्राम सभामा गएर जम्मै अफिसरहरूले, एनिमल हस्बेन्ड्रीको अफिसरहरूले चाहिँ त्यो चाहिँ जानकारी दिनुपर्छ, एवारनेस ल्याउनुपर्छ। र यो तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु। अनि सबले कलेक्टिभली काम गर्नुपर्छ, यो हाम्रो मिसन हो। तपाईँहरू सबलाई त्यो जानकारी दिन चाहन्छु। अर्को चाहिँ स्वच्छ भारत, स्वच्छ विश्व, स्वच्छ पृथ्वी चाहिँ खालि अहिले भएको त्यो वेस्टहरू, गन्दा, मैला, दुर्गन्ध, नाली सफा गरेर मात्रै हुँदैन। जबसम्म चाहिँ हाम्रो पृथ्वीबाट यो केमिकल चाहिँ खत्तम गरिँदैन, chemical free world, chemical free country, chemical free Sikkim नबनेसम्म चाहिँ तपाईँको यो वर्ल्ड चाहिँ शुद्ध, पवित्र, शाश्वत बन्न सक्दैन। त्यस कारणले तपाईँ हामीले यो कुराहरू बुझ्नुपर्छ। अनि यो कुरा पुरा गर्नका लागि चाहिँ हाम्रो सिक्किमे जनताको, भारतीय जनताको, संसारको मान्छेको चाहिँ मन चाहिँ सफा हुनुपर्छ, मन सफा हुनुपर्छ, मन पवित्र हुनुपर्छ। र यो संसारमा जति पनि नराम्रो काम हुँदैछ त्यो मनैबाट उब्जिएको हो।
संसारमा जतिले राम्रो काम गर्दैछ, मनैदेखि उब्जेको। ज्ञानभन्दा पनि ज्ञानलाई सदुपयोग गर्ने मान्छे राम्रो हुनुपर्छ। Total quality people, good human being भन्छ नि, हुनु पर्यो। अनि मात्रै ज्ञानले चाहिँ देश र दुनियाँलाई फाइदा गर्छ। आज केमिकल फर्टिलाइजर पनि त ज्ञानले बनाएको त। शिक्षाले ज्ञान, ज्ञानले तपाईँको शक्ति भन्छ क्या। केमिकल फर्टिलाइजर पनि त तपाईँको ज्ञानले नै बनाएको त। तर आज यो पृथ्वी चाहिँ तपाईँको केमिकलमाथि तपाईँको अहिले बसिरहेको छ। केमिकलमाथि पृथ्वी बसिरहेको छ। केमिकलको बममाथि तपाईँको डरलाग्दो क्या बसिरहेको छ। आज क्यान्सर हुने सबभन्दा ठुलो एउटा कारण चाहिँ केमिकल। अहिले तपाईँको सबभन्दा बेसी केमिकल युज गर्ने स्टेट भनेको कुन हो भन्यो भने चाहिँ पन्जाब। पन्जाबमा सबैभन्दा बेसी त्यहाँको मान्छेलाई क्यान्सर लागिरहेको छ। र पन्जाबबाट डेली दिल्लीमा ट्रेन भरिभरि क्यान्सर पेसेन्ट आउँछ। अनि जनताले त्यसै त्यो ट्रेनलाई क्यान्सर ट्रेन भन्छ। आज तपाईँको पन्जाबको खेती घट्दैछ। केमिकल फर्टिलाइजर लाउँदा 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 एकदम माटो तपाईँको ढुङ्गा जस्तो भइहाल्यो। आकाशको पानी तपाईँको भित्र जाँदैन, पानीको लेभल, वाटर लेभल घट्यो। हेर्नुहोस् त केमिकलको तपाईँको तमासा। कम्ती फाइदा, ज्यादा नोक्सान दिन्छ केमिकलले। त्यस कारणले आजको आवश्यकता भनेको सिक्किम मात्रै केमिकल फ्री होइन, यो वर्ल्ड नै केमिकल फ्री बनाउनुपर्छ। अनि त्यस्तो एउटा पवित्र सन्देश हामी देश र दुनियाँलाई दिँदैछौँ। आज तपाईँहरूले त्यसरी बुझेर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। त्यस कारणले चाहिँ यो तपाईँको सफाइ अभियानको कुरामा अहिले प्रधानमन्त्रीज्यूको सफाइ अभियान चल्दैछ। हामी एकदम त्यसमा सामेल भएका छौँ। हामी एकदमै फिजिकल्ली, मेन्टल्ली हामी एकदम सामेल छौँ। तर तपाईँलाई थाहा छ, सिक्किम चाहिँ 2008मा, 2008 सालमा नै एकदम सिक्किम चाहिँ स्वच्छ राज्य, निर्मल राज्य भएको हो र इन्डियाको फर्स्ट एकदम निट एन्ड क्लिन स्टेटको रूपमा चाहिँ सिक्किम चाहिँ घोषणा भइसकेको छ। हामी सिक्किम जनताले एप्रिसिएट गर्दैन, तर हामी निकै अघि सोच्छौँ, निकै राम्रो काम गर्छौँ है। तर हाम्रो मान्छेको त्यो एप्रिसिएट गर्ने प्रवृत्ति नभएकोले गर्दाखेरि अब मान्दैनन्। त्यस कारणले आज पञ्चायतहरू तपाईँहरू जति हुनुहुन्छ, बिन्ती छ है साथीहरूलाई, जति पनि सिक्किमको जनताको घरको टोयलेटहरू भत्किएका छन् भनेदेखि अथवा जुन जुन घरमा टोयलेट छैन, वासरुम छैन, टोयलेट नभएको घरहरू छ, त्यहाँ चाहिँ टोयलेट दिनुपर्छ है। त्यस्तो होला ठाउँ ठाउँमा 5%, 2%, 1% होइन। अनि सिक्किमलाई चाहिँ स्वच्छ राख्नुको लागि हाम्रो विचार स्वच्छ हुनुपर्छ। अनि हाम्रो घरबाटै स्वच्छताको अभियान सुरु गर्नुपर्छ। प्रत्येक जनताले आफूबाट स्वच्छताको अभियान सुरु गर्नुपर्छ। आफ्नो घर आँगन सफा राख्नुपर्छ। सिक्किमको जम्मै अफिसहरू सफा राख्नुपर्छ, स्कुल सफा राख्नुपर्छ। अनि मात्रै सिक्किम चाहिँ सफा हुन्छ, देश सफा हुन्छ। त्यस कारणले तपाईँहरू सबले यो एकदमै ग्राम सभा राखेर चाहिँ जनतालाई सम्झाउनुपर्छ। अनि माटोहरू, तपाईँको पानीहरू मनपरी झोडामा लाउनु हुँदैन। तपाईँहरू सबलाई मेरो आह्वान छ, त्यसरी तपाईँहरू बुझेर जाने तपाईँहरू सबलाई मेरो बिन्ती तपाईँलाई म राख्न चाहन्छु। अर्को चाहिँ सिक्किमको जम्मै जिपिओमा मिसन अफसर लागेको हामीले बनाएको छ। अब मिसन अफसरको जिम्मेवारी हो, आजदेखि काम थाल्ने अघि मैले भने, गएर तुरुन्तै ग्राम सभा पञ्चायतले बोलाएर तुरुन्तै सम्पूर्ण जनतालाई बोलाएर चाहिँ तपाईँहरूले सम्झाउनुपर्छ, काम थाल्नुपर्छ। अनि त्यो चाहिँ तपाईँहरूलाई एकदमै फेरि दोहोऱ्याएर कुरा गर्दैछु, यो मनमा लिएर तपाईँहरू सबलाई जाने तपाईँहरू सबलाई मेरो आह्वान छ। अब चाहिँ पहिला जस्तो ग्राम सभा राखे भनेर खालि सही छाप मात्रै गर्दा हुँदैन है। अब चाहिँ पक्का जनता पुरा बोलाउनुपर्छ, 100% जनतालाई चाहिँ बोलाएर ग्राम सभा गरेर चाहिँ अर्ग्यानिक मिसन सफल गर्नको लागि सबलाई जानकारी दिनुपर्छ, सबको योगदान लिनुपर्छ। त्यसको लागि पञ्चायतले ठुलो जिम्मेवारी लिनुपर्छ। तपाईँहरूलाई मेरो आह्वान छ। अर्को कुरा चाहिँ अबदेखि उता तपाईँहरू जम्मैले बुझिराख्ने है, पञ्चायतहरूले, अफसरहरूले पनि, नाम्ची र गान्तोकमा हामी किसान बजार बनाउँदैछौँ। त्यहाँ चाहिँ खालि अर्ग्यानिक प्रडक्सन मात्रै बेच्ने, खालि अर्ग्यानिक, 1 नम्बर किसान बजार। अनि म घोषणा गर्न चाहन्छु, गेजिङ र मङ्गनमा पनि हामी तुरुन्तै किसान बजार स्याङ्सन गरेर सुरु गर्नुपर्छ। अर्को कुरा चाहिँ अबदेखि उता सिक्किममा आजदेखि यो घोषणा गर्दैछु म, ट्रेड लाइसेन्स चाहिँ अबदेखि चाहिँ दिँदाखेरि चाहिँ भेजिटेबल्सको ट्रेड लाइसेन्स, मिटको, मिल्कको, अन्डाको, कुखुराको, फ्रुट्स बेच्ने जति पनि ट्रेड लाइसेन्सहरू चाहिँ अब चाहिँ दिँदाखेरि चाहिँ त्यो ट्रेड लाइसेन्स लेख्नुपर्छ, खालि अर्ग्यानिक मात्रै बेच्नु पाउँछ भने। ल, अबदेखि फर्दर। अनि नन अर्ग्यानिक चाहिँ बेच्नु भने बेच्यो कि त्यसको ट्रेड लाइसेन्स क्यान्सल गर्नु। र अबदेखि त्यसको मतलब तपाईँले बुझेर जानुपर्छ पञ्चायतहरूले। सिक्किममा अब चाहिँ जति पनि यो भेजिटेबल्सहरूको, फ्रुट्सहरूको चाहिँ अब दोकानहरू नयाँ खोलिन्छ, त्यो चाहिँ खालि अर्ग्यानिक मात्रै हुन्छ, नन अर्ग्यानिक हुँदैन। र यसरी हामीले आउटलेट निकाल्नुपर्छ। अनि हर्टिकल्चर डिपार्टमेन्टले प्रत्येक बजारमा अर्ग्यानिक तपाईँको सोपहरू खोल्नुपर्छ, जहीँ पनि जम्मै बजारमा। अनि गभर्मेन्टको जति पनि त्यस्तो खालको घरहरू छ भने चाहिँ गभर्मेन्टले त्यो जम्मै हर्टिकल्चरलाई दिने, म त्यो वचन दिन चाहन्छु। अनि कोही पनि हाम्रो प्रड्युसरले चाहिँ आउटलेट पाएन, मार्केट पाएन, बिक्री भएन भन्ने चाहिँ सुन्न नपरोस्। त्यो जम्मै मार्केटिङ गरिदिने काम चाहिँ एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टको हो। अनि उहाँले सिमफेडलाई युज गर्ने कि फ्रुट प्रिजर्भेसन युज गर्ने कि उहाँहरूको जिम्मा हो। तर हाम्रो जनताले प्रडक्सन गरेको उत्पादित सामग्रीहरू चाहिँ बिक्री हुनुपर्छ। अनि जनतालाई इन्करेज गर्नुपर्छ। त्यो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। इन्लिस्टमेन्ट बनाउँदाखेरि, ड्राइभिङ लाइसेन्स बनाउँदा, रुट पर्मिट बनाउँदा अथवा गाडीको पर्मिटहरू बनाउँदा, ट्रेड लाइसेन्स बनाउँदा, एक्साइजको लिकर सपको लाइसेन्स बनाउँदा, यो जम्मै बनाउँदाखेरि चाहिँ सिक्किम सब्जेक्ट चाहिन्छ। जसले दोकान गर्दैछ गर्दैछ, जतिले पायो, गाडी चलाउँदैछ चलाउँदैछ, हौ त्यो चाहिँ कन्टिन्यू हुन्छ। त्यो कन्टिन्यू हो, त्यो कन्टिन्यू हुन्छ। अनि त्यो ट्रेड लाइसेन्स हुनेको छोराछोरीले, छोराले पनि लाइसेन्स पाउँछ, त्यो कन्टिन्यू हो। तर फ्रेस लाइसेन्स जुन चाहिँ अब बनाउनु पर्ने छ, त्यसमा चाहिँ जम्मै सिक्किम सब्जेक्ट सर्टिफिकेट चाहिन्छ। भन्नुको अर्थ चाहिँ अब नयाँ व्यापारहरू, सर्भिस सेक्टरको जति पनि नयाँ व्यापारहरू छ, होटल लाइसेन्सहरू छ, जुनै पनि लाइसेन्स छ, ट्रेड गर्ने, व्यापार गर्ने, सर्भिस सेक्टरको जति पनि काम धन्दा छ, त्यो चाहिँ यहाँकै लोकललाई दिलाउने नयाँ चाहिँ। अनि पुरानो जो भित्र सिक्किममा अहिले सब्जेक्ट नहुनेहरू जति छन्, जसले जुन ट्रेड गर्दैछ त्यसले कन्टिन्यू गर्नु पाउने, अनि उहाँको छोराछोरीले पनि सब्जेक्टले लाइसेन्स पाएको जस्तो पाउने। त्यस कारणले आज तपाईँले के बुझ्नु पर्यो भने हाम्रो सिक्किम इन्डिया हो, होइन, हाम्रो भारत हो। त्यस कारणले तपाईँले के बुझ्नु पर्यो भने हाम्रो सिक्किम एउटा सानो राज्य छ र अहिले सिक्किमभित्र जति छ तपाईँको नेपाली, भोटे, लेप्चा, बिहारी, बङ्गाली, मारवाडी जो पनि छ, हौ त्यसको सुरक्षा गर्नुको लागि हामीले यो गरेको। अब नयाँ मालिक नखोज्ने, बाहिरबाट अब व्यापारी नल्याउने हो। र भनेको त ट्रेड मतलब सर्भिस सेक्टरमा, बिजनेस क्षेत्रमा नल्याउने, जम्मै हाम्रै सिक्किमको मारवाडीले गरोस्, भोटे लाप्चेले गरोस्, बिहारीले गरोस्, तर अब नयाँले चाहिँ नगरोस् भन्ने यो चाहिँ हामीले पुरा यो चाहिँ रिजर्भ, पुरा सुरक्षा दिने काम गर्यौँ। यो हाम्रो युवाहरूको लागि, हाम्रो भविष्यलाई सुरक्षित राख्ने काम हामीले गर्यौँ। त्यस कारणले यो पोलिसीलाई चाहिँ पुरा इम्प्लिमेन्ट गर्नुपर्छ। पञ्चायतहरूले रिकमेन्डेसन गर्दाखेरि पनि एकदमै होसियारसँग सब्जेक्टको भोल्युम नम्बर हेरेर मात्रै रिकमेन्ड गर्नु।
अर्को कुरा चाहिँ तपाईँहरू सबलाई आज सुन्नुहोस् है, सिक्किममा जति पनि यो गाडी, पेसेन्जर गाडीको तपाईँको सिन्डिकेटहरू हुन्छ नि सिक्किमभरि, हौ त्यो चाहिँ हाम्रो सिक्किमको युथहरूलाई, अनइम्प्लोइड युथहरूलाई यो पनि काम दिउँ। ड्राइभरहरूले गाडी चलाओस्, मालिकहरूले गाडीको मालिक बनोस्, तर त्यो सिन्डिकेट काम चाहिँ हाम्रै मान्छेले, लोकल केटाकेटीले सब्जेक्ट भएकोले गरिखाओस् भनेर चाहिँ अहिले हामीले यो गरिबहरू, हाम्रो सिक्किमको लोकल केटाकेटीहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिने, जब दिने काम गर्नुको लागि चाहिँ हामीले अहिले पोलिसी बनाएको छ। त्यसको विरोधमा चाहिँ अहिले ड्राइभरहरूले जहिले पनि धम्की हडताल गर्छ। अनि यो के सिक्किम र सिक्किमे जनताको नानीहरूलाई चाहिँ काम दिनु चाहिँ अपराध हो? अपराध होइन, यो चाहिँ एकदम राम्रो काम भने सारा सिक्किमले हामीले समर्थन गर्नुपर्छ। यसलाई इम्प्लिमेन्ट गर्नुको लागि, यो पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि, हाम्रो छोराछोरीलाई काम दिनुको लागि चाहिँ सारा सिक्किमको जनताले हामीले साथ दिनुपर्छ। यो ड्राइभरहरूले हडताल गर्यो भने, त्यस्तो खालको गर्यो भने जनताले मान्नु हुँदैन। एउटा ओपिनियन बनाउनुपर्छ, यो चाहिँ एन्टी सिक्किमिस हडताल हो, सिक्किम विरोधी यो हडताल हो, बेकारी विरोधी हडताल हो, युवा विरोधी हडताल हो भनेर चाहिँ एउटा सन्देश सारा सिक्किममा लानुपर्छ। र तपाईँहरू जम्मै पञ्चायतहरूले पुरा यसमाथि आफ्नो अडान लिनुपर्छ। तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। अनि पवन चामलिङको त खालि कुर्सी मात्रै होइन, ज्यानै जाओस् न, तर म सिक्किम र सिक्किमे जनतालाई धोका दिन्न। अनि सिक्किम र सिक्किमे जनताको हितमा लिएको जति पनि स्ट्यान्ड छ, पोलिसी छ, म वापस गर्दिनँ। एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ। मलाई ब्ल्याकमेलिङ, मलाई पोलिटिकल प्रेसर गर्दाखेरि चाहिँ म चाहिँ तपाईँको पोलिसी डिसिसन वापस लिन थालेँ भने म के को नेता हो? त्यस्तो लुते फ्यातुलो नेताले सिक्किमको सुरक्षा गर्छ? सिक्किमको यो युवाहरूको भविष्यको सुरक्षा गर्छ? गर्नु सक्दैन। त्यस कारणले पवन चामलिङले जुन स्ट्यान्ड लिन्छ त्यो चाहिँ म लिएपछि त्यसलाई चाहिँ म वापस गर्दिनँ। किनभने यो जुन चाहिँ हामीले पोलिसी लिएको छ यो चाहिँ सिक्किम र सिक्किमे जनताको हितमा लिएको। तपाईँहरू सबलाई यो जानकारी दिन चाहन्छु। अर्को चाहिँ हाम्रो सिक्किममा आर्थिक विकास भयो, शैक्षिक विकास भयो, भौतिक विकास भयो, इन्फ्रास्ट्रक्चरको अथवा पूर्वाधारको विकास भयो, सबै मान्छेहरू तपाईँको गरी खाने भयो, सबै मान्छे भोकै नाङ्गै छैन, सबको नानीहरूले राम्रो पढ्दैछ, सबैको तपाईँको बुनियादी सुविधा पुरा गऱ्यौँ, जम्मै सिक्किमे जनताको आवश्यकता पुरा गऱ्यौँ। तर हामी मान्छेको इच्छा पुरा गर्न सक्दैनौँ। त्यस कारणले पञ्चायतले यो कुरा बुझेर जानुपर्छ। तपाईँले पनि जनताको आवश्यकता पुरा गर्ने काममा चाहिँ प्रायोरिटी दिनुपर्छ। जसको घर छैन घरमा प्रायोरिटी, जसको पानी छैन पानीको प्रायोरिटी, जसलाई गाई चाहिन्छ गाईको प्रायोरिटी, हौ त्यसरी हेर्नुपर्छ। तर जम्मै जनताको इच्छा तपाईँले पुरा गर्नु सक्दैन। त्यसरी पञ्चायतले एउटा पुरा दर्शन अथवा आफ्नो एउटा अन्तरात्माको आवाज सुनेर कुरा गर्नुपर्छ। हामी जम्मै पञ्चायतदेखि, पवन चामलिङदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर पञ्चायतसम्म हामी बदल्यौँ है। अब वचनको पक्का हौँ, सिद्धान्तवादी हौँ, नैतिकतामा बसौँ, इज्जतमा बसौँ, सिद्धान्त नछाडौँ, गति नछाडौँ। ल सल्लाह गरेँ है तपाईँहरूलाई। अनि त्यस्तो नेता र पञ्चायतहरू भएको राज्य चाहिँ अनि विकसित राज्य, डेभलप स्टेट हुन्छ। एक्जाम्पल हामी सेट गर्न सक्छौँ। अनि त्यस्तो नेताहरू भएको राज्यको जनताले सुख पाउँछ। त्यस कारणले हामी आफ्नो आफ्नो नैतिकतामा बस्नुपर्छ। अर्को कुरा चाहिँ आज सिक्किममा हामी कमजोर भएकोले गर्दाखेरि सोसियल अपलिफ्टमेन्ट भएको छैन। हाम्रै कारणले। हामीले यसो जनतालाई आशा देखायौँ, जसो भने त्यसै मान्दै हिँड्छौँ नि हामी। त्यस कारणले सोसियल अपलिफ्टमेन्ट भएको छैन। विकास भयो, सोसियल अपलिफ्टमेन्ट भएको छैन। अब हामी सरकार, पञ्चायत हामी मिलेर चाहिँ सिक्किमे जनतालाई सधैँको लागि आत्मनिर्भर बनाउनको लागि सामाजिक उत्थान गर्नुपर्छ। व्यक्तिको उत्थान होइन, समाजको उत्थान। समाजको उत्थान हुने बित्तिकै समाजको प्रत्येक व्यक्तिको उत्थान हुन्छ। बुद्धिस्टको पनि हुन्छ, हिन्दूको पनि हुन्छ, क्रिस्चियनको पनि हुन्छ, जम्मै जात जाति र धर्मावलम्बीको उत्थान हुन्छ। त्यस कारणले हामीले सामाजिक उत्थान गर्नुपर्छ। अनि सामाजिक उत्थान भयो भनेदेखि हाम्रो समाज नलेज सोसाइटी हुन्छ, हो, आत्मनिर्भर समाज हुन्छ। अनि त्यस्तो समाजले चाहिँ जिम्मा लिन्छ, आफ्नो ड्युटी पनि निभाउँछ, जिम्मेवारी पनि निभाउँछ। तर अहिले हाम्रो सिक्किममा चाहिँ हाम्रो समाज कमजोर भएकोले जम्मै मान्छेले चाहिँ खालि अधिकार मात्रै खोज्छ, जिम्मेवारी लिनु मान्दैन। त्यस कारणले हाम्रो समाजलाई चाहिँ उत्थान गरेर अब समाजलाई आफ्नो जिम्मेवारी पनि निभाउने, अधिकार लिएर बाँच्नु सक्ने बनाउनुपर्छ। त्यसको लागि पञ्चायतहरूले पुरा गाउँमा काम गर्ने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। अर्को चाहिँ हामीले सिक्किमको लागि, समाजको लागि जति समस्याहरू छ, जति प्रब्लम छ, जति कमी कमजोरीहरू छ हाम्रो सरकारमा, जनतामा, एडमिनिस्ट्रेसनमा, यसको सबै जिम्मेवारी पञ्चायतले लिनुपर्छ। तपाईँहरूले जिम्मा लिनुपर्छ, सिक्किमको जिम्मा लिनुपर्छ तपाईँहरूले, गाउँदेखि सिक्किमको जिम्मा लिने। र अनि अर्को चाहिँ एसडिएफ पार्टीले पुरा जिम्मा लिनुपर्छ। पुरा एसडिएफ पार्टीको जति पनि कार्यकर्ता नेता जति छ सबले जिम्मेवारी लिनुपर्छ। गभर्मेन्टको जति पोलिसी प्रोग्राम छ त्यसलाई इम्प्लिमेन्ट गर्ने, सफल गर्ने काममा चाहिँ पुरा पार्टीले जिम्मा लिनुपर्छ, पञ्चायतले जिम्मा लिनुपर्छ। र अर्ग्यानिक मिसनलाई सफल गर्नको लागि आजदेखि चाहिँ पार्टी, एसडिएफ पार्टी र पञ्चायत चाहिँ पुरै जिम्मेवार हुनुपर्छ। र त्यो चाहिँ तपाईँहरू सबले मनमा लिएर जाने। अर्को चाहिँ कर्मचारीले जिम्मा लिनुपर्छ। एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्रीको जो कर्मचारीले डाइरेक्ट जिम्मा लिनुपर्छ। अनि अरू जम्मै डिपार्टको सरकारी 50,000 कर्मचारीहरूले पुरा सिक्किमको जिम्मा लिनुपर्छ, सिक्किमे जनताको जिम्मा लिनुपर्छ, सिक्किमको अर्ग्यानिक मिसनलाई सफल गर्ने जिम्मेवारी लिनुपर्छ। त्यो तपाईँहरू जम्मैलाई म आह्वान गर्न चाहन्छु। अनि तपाईँहरूले आफ्नो ठाउँमा बसेर पुरा जिम्मेवार हुनुपर्छ, पुरा तपाईँहरूले आफ्नो एकाउन्टेबिलिटी लिनुपर्छ अनि पुरा प्रोएक्टिभ भएर तपाईँहरू काम गर्नुपर्छ। र तपाईँहरूको मनमा यो भावना आउनुपर्छ, सिक्किमलाई हाम्रो सिक्किम हो, यसलाई बेस्टभन्दा बेस्ट बनाऊँ, अर्ग्यानिक स्टेट बनाऊँ, हाम्रो सिक्किमे जनता सबै सुखी होस्, कोही पनि गरिब नभएको सिक्किम बनाऊँ, कोही पनि बेकारी नभएको सिक्किम बनाऊँ, कोही पनि पछि नभएको सिक्किम, सबै अघि भएको सिक्किम बनाऊँ र सिक्किममा जन्म लिने भाग्य भएको सिक्किम बनाऊँ भनेर चाहिँ तपाईँहरू जति पढेलेखेको कर्मचारीले, पञ्चायतले सोचेर तपाईँले सिक्किमको नवनिर्माणमा योगदान दिने तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु। तपाईँहरूकोमा यस्तो खालको सद्बुद्धि, सद्भावना आओस् र त्यो सद्बुद्धि सद्भावनालाई व्यवहारमा उतार्नु सक्ने तपाईँहरूकोमा जाँगर र क्षमता आओस् भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि त्यसरी नै व्यापारी वर्गले पनि सिक्किमको हितमा सोचिदिने र सिक्किमको विकासमा आफ्नो योगदान दिने व्यापारी वर्गमा पनि यो सन्देश जाओस्। र सिक्किमको व्यापारीहरूले पनि आजदेखि म सिक्किमे व्यापारी हुँ, देश मेरो भारत हो, सिक्किम मेरो घर हो, घर राम्रो नभएसम्म देश राम्रो हुँदैन भन्ने सिक्किमको व्यापारीले पनि त्यो भावना आओस्। र सिक्किममा हामी जम्मै सिक्किमेहरूले हामी सिक्किमे हौँ, हाम्रो घर सिक्किम हो अनि हाम्रो देश भारत हो र सिक्किम हाम्रो घर राम्रो नभएसम्म देश पनि राम्रो हुँदैन, देशमा एकजना पनि गरिब रहेसम्म देश चाहिँ धनी हुँदैन भन्ने व्यापारीकोमा पनि त्यो खालको भावना आओस् र त्यो सन्देश दिने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। अर्को कुरा चाहिँ अनगोइङ स्किम जति सिक्किममा छ त्यसलाई चाहिँ प्रायोरिटीमा जम्मै सक्नुपर्छ। जम्मै पञ्चायतहरूको जिम्मेवारी हो। गाउँमा जति पनि योजनाहरू स्थगित छ, थाँती छ, इन्कम्प्लिट छ, त्यसलाई पुरा गर्ने। तपाईँको घर बनाउने स्किममा किन नहोस्, रेड आरएचको होस् कि सिएमआरएचको होस् कि पिउने पानी होस् कि बाटो होस् कि झोडा ट्रेनिङ होस् कि बिल्डिङहरू होस् कि सबै काम चाहिँ पुरा हुनुपर्छ। अनि पञ्चायत अब आफ्नो वार्डमा, आफ्नो युनिटमा फर्केपछि जति पनि त्यस्तो थाँती कामहरू छ, त्यो चाहिँ किन भयो, तपाईँले कन्सर्न अफिसरसँग डाइरेक्ट सोध्ने। तपाईँ सबलाई म त्यो आह्वान गर्न चाहन्छु। अनि आज सिक्किममा हल्ला छ, कोअपरेटिभ उडायो भने, कोअपरेटिभ उडाएको छैन, ओढेको छैन, तर अलिकति कोअपरेटिभलाई हामीले अलिकति कानुनी ढङ्गमा चलाउने भनेर चाहिँ अलिकति नियमहरू बदली गरेको छ। अहिले 300 करोड जतिको काम चाहिँ कोअपरेटिभले गर्दैछ। अनि त्यसमा आधी जस्तो काम चाहिँ सुरु गरेको छैन 4-5 वर्षदेखि। 10% मोबिलाइजेसन फन्ड लिएर गएको छ। रिटेन्डर पनि गर्नु सक्दैनौँ हामी। अनि कोअपरेटिभ कसलाई पक्रिने? धेरैवटा मेम्बर हुन्छ, एउटालाई सोध्यो भने अर्को भन्छ, जम्मै कोअपरेटिभले बेचेको छ काम चाहिँ। त्यसो हुँदाखेरि चाहिँ अब चाहिँ यो प्रकारले चाहिँ कोअपरेटिभमा काम दिँदाखेरि चाहिँ यो चाहिँ पुरा सिक्किम र सिक्किमे जनतालाई नोक्सान हुने रहेछ, हाम्रो इम्प्लिमेन्टेसनमा बाधा हुने रहेछ। त्यस कारणले हामीले अब कोअपरेटिभ के छ भने कोअपरेटिभले अब चाहिँ टेन्डर हाल्नुपर्ने, टेन्डर हाल्नुपर्ने। अनि टेन्डर हाल्दाखेरि चाहिँ 15% प्राइस रेट प्रिफरेन्स पाउने। आज पञ्चायतहरू सबले बुझेर जाने है, कोअपरेटिभले टेन्डर हाल्दाखेरि चाहिँ 15% रेट प्रिफरेन्स पाउने भनेको चाहिँ 15% बिलोमा काम चाहिँ फसायो भने कोअपरेटिभले वर्क अर्डर चाहिँ एट पारमा पाउने। एट पारमा कोअपरेटिभले चाहिँ काम फसायो भने 15% एबभमा वर्क अर्डर पाउने। तर कोअपरेटिभले पनि टेन्डरमा चाहिँ कम्पिट गर्नै पर्यो, लोएस्ट चाहिँ हुनै पर्यो। हौ, त्यो बुझेर जाने। एक। दुई नम्बर, जति पनि सिक्किममा कोअपरेटिभहरूले जति पनि अब म्यानुफ्याक्चरिङ कोअपरेटिभ हुनसक्छ या त एग्रिकल्चर कोअपरेटिभ हुनसक्छ, हर्टिकल्चर कोअपरेटिभ हुनसक्छ, त्यस्तो कोअपरेटिभ छ भनेदेखि चाहिँ प्राइस प्रिफरेन्स पाउँछ 15%। सबले बुझ्नुहोस् है कुरा चाहिँ, प्राइस प्रिफरेन्स चाहिँ 15% पाउँछ भनेको चाहिँ टेन्डर हाल्दाखेरि, कोटेसन गर्दाखेरि चाहिँ लोएस्ट भयो अरे ऊ चाहिँ भयो भने चाहिँ त्यो लोएस्ट भएकोदेखि 15% ज्यादा रेटमा चाहिँ उसले वर्क अर्डर पाउँछ। अनि कोअपरेटिभ जति पनि कोअपरेटिभ हुन्छ तपाईँको, कुनै पनि म्यानुफ्याक्चरिङ होस् कि अथवा कुनै एनिमल हस्बेन्ड्रीको होस् कि एग्रिकल्चर हर्टिकल्चरको होस् कि, अनि कोअपरेटिभबाट चाहिँ डाइरेक्ट सरकारले पनि किन्नु सक्छ। हौ, यस्तो खालको कतिवटा फेसिलिटी छ कोअपरेटिभमा, त्यो पनि बुझेर पञ्चायतहरूले यो कुरा भन्नुहोस् है। तपाईँहरू त मलाई लाग्छ क्या, जानकर भी नजाने कितना है अनजाने होस्। हो, तपाईँहरू त्यस्तै छ, जानेको छ, बुझेको छ, तर तपाईँहरूले त्यो भन्दैन क्या। त्यो भन्नुपर्छ, जनतालाई पुरा भन्नुपर्छ। ल, तपाईँहरूलाई भनेँ यो कुराहरू। अर्को चाहिँ हाम्रो सिक्किमे जनतालाई कस्तो बनाउनुपर्छ पञ्चायतलाई थाहा छ? हाम्रो सिक्किमे जनतालाई चाहिँ गाउँमा आफ्नो पेसामा इमान्दार बनाउनुपर्छ। सरकारी कर्मचारीमा आफ्नो पेसामा इमान्दार हुनुपर्छ र आफ्नो पेसालाई पुरा ध्यान दिएर गर्नुपर्छ। यो भनेको के हो साथीहरूलाई भनौँ है, एग्रिकल्चर खेतीपाती गर्ने मान्छेले खेतीपाती नै गर्नु छोड्यो भने त त्यो त बर्बादै हुन्छ, हो कि होइन भन्नुहोस् त? गभर्मेन्ट इम्प्लोइजले ड्युटी नै गर्नु छोड्यो भने उसको नोकरी जान्छ। अनि खेतीपाती गर्ने मान्छेले चाहिँ खेतीपाती पेसा भएकोले खेतीपाती गर्नु छोड्यो भनेदेखि त्यो भोकले मर्छ। व्यापारीले दोकान थुनेर चाहिँ तास खेल्नु थाल्यो भने त्यसको व्यापार सुक्छ। होटेलवालाले चाहिँ होटेल थुनेर चाहिँ तपाईँको तास खेल्नु थाल्यो भनेदेखि या त पोलिटिक्स गर्नु थाल्यो भनेदेखि त्यसको होटेल पनि बर्बाद हुन्छ। त्यस कारणले कुनै प्रोफेसन, एउटा न एउटा हामी प्रोफेसन गर्छौँ, एउटा न एउटा हाम्रो पेसा गर्छौँ, त्यो पेसा चाहिँ हामीले गर्नु मात्रै होइन, राम्ररी गर्नुपर्छ, इमान्दारीसँग गर्नुपर्छ। र हामीले हाम्रो ट्रेडिसनल परम्परागत हाम्रो जुन चाहिँ कृषिको पेसा छ, गाई पालनको पेसा छ, फलफुलको पेसा छ, बागवानीको पेसा छ, हौ यो पेसालाई चाहिँ हामीले निरन्तर गर्नुपर्छ। किन गर्नुपर्छ? एउटा संसारमा चाहिँ डच डिजिज भन्ने बहुत फेमस छ। डच डिजिज, डच भनेको चाहिँ नेदरल्यान्डको मान्छेलाई भन्छ, डच ल्याङ्ग्वेज छ, हल्यान्ड पनि भन्छ। अन्त त्यो हल्यान्डमा अथवा आजको नेदरल्यान्डमा या त डचमा भनौँ न, हौ त्यहाँ चाहिँ के भएछ भने, सुन्नुहोस् है, यो बडा रमाइलो एउटा हामीले सिक्नुपर्ने छ। अनि त्यहाँ चाहिँ के भएछ भनेदेखि मिनरल्स पाइछ क्या, मिनरल्स, पेट्रोल पाइछ, कुन के के पाइ मिनरल्स हो। त्यहाँदेखि त यति साह्रो त्यहाँ त मनी फ्लो भएछ क्या, पैसा पुरा वालछेल भएछ, काममा पुरा पैसा पाउने, इजी पैसा पाउने। त्यहाँदेखि त्यसो भएपछि जम्मै नेदरल्यान्डको मान्छे, डचको मान्छेहरू, नेदरल्यान्डको मान्छेहरू चाहिँ ट्याकटुक तपाईँको आफ्नो परम्परागत खेतीपातीहरू जम्मै छोडेर चाहिँ जम्मै त्यहाँ लागेछ, जम्मै लाग्यो, सबै लागेछ। अन्त एकदम इन्डस्ट्री खोल्यो, फ्याक्ट्री खोल्यो, इजी मनी, पैसा पाउनु थाल्यो, खायो, मोज मस्ती गर्नु थालेछ। गर्दा गर्दा चाहिँ त्यहाँदेखि त त्यहाँको मिनरल सकिएछ। मिनरल सकिएपछि फ्याक्ट्री बन्द भयो, सबै त्यो इन्भेस्टरहरू पनि फर्केर गयो। त्यहाँदेखि त यति साह्रो बेकारी समस्या, अनइम्प्लोइमेन्ट प्रब्लम, भोकमरी यति साह्रो तपाईँको त्यो देशमा भएछ र बेहाल भयो, संसारमा अचम्मै भयो। हौ त्यसलाई त्यो चाहिँ आज संसारमा डच डिजिज भनेर फेमस छ, डच डिजिज भनेर। किन त्यस्तो भयो? किनभने जनताले चाहिँ आफ्नो जुन चाहिँ पेसा जम्मै छोड्यो, परम्परागत पेसा, त्यस कारणले बर्बाद भयो। त्यस कारणले सिक्किममा पनि त्यस्तो नहोस् भनेर मैले चाहिँ सिक्किम डिजिज चाहिँ फेरि वर्ल्डमा फेमस नहोस् भनेर, सिक्किम डिजिज ननिक्लोस् भनेर। अहिले सिक्किममा तपाईँको याद छ, मान्छेले खेतीपाती गर्नु छोड्यो, जम्मै बारी बाँझो छ, हो कि होइन भन्नुहोस् त लु? कोही काम गर्दैन। काम गर्यो भने के भन्छ? जनता राजमा जनतै राजा भन्छ। चामल पाउँदैछ के छ र ठ्याक ठ्याक भन्छ। काम नगरे पनि जाउलो खाँदैछु भन्छ। हौ यो राम्रो लक्षण छैन। त्यस कारणले तपाईँहरू पञ्चायतहरूले जनतालाई अलिकति सम्झाउनुहोस्, बुझाउनुहोस्, एवेरनेस ल्याउनुहोस् र एउटा यस्तो खालको ग्रामसभामा प्रस्ताव पास गर्नुहोस् के मेरो ग्राम पञ्चायत युनिटको जनताले आफ्नो बारी बाँझो नराख्ने, खेत बाँझो नराख्ने, सबले तपाईँको अर्ग्यानिक पर्मिकल्चर गर्ने, मिक्स एग्रिकल्चर गर्ने, सबैको जमिनलाई हरियो भरियो बनाउने। हौ यो एकदमै अभियान थाल्नुहोस्। अनि तपाईँले उनीहरूलाई वचन दिनुहोस्, तपाईँहरूलाई खाएर उब्रेको चिज चाहिँ हामी बेचिदिन्छौँ भन्नुहोस्, मेरो बिहाफमा भन्नुहोस्। त्यसरी तपाईँले हाम्रो जनतालाई इन्करेज गर्नुहोस्। तपाईँहरू सबलाई मेरो आह्वान छ। अनि खेतीपातीदेखि उब्रेको जति जमिन छ त्यो जमिन कुनै बाँझो राख्नु हुँदैन, कुनै बाँझो राख्नु हुँदैन। जम्मै ठाउँमा चाहिँ रुखपात रोप्ने, घाँस रोप्ने, बाँस रोप्ने, सिक्किमलाई एकदम हरियो भरियो बनाऊ। त्यो तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। र अब सिक्किममा हामीले दुइटै गर्नुपर्छ। परम्परागत हाम्रो कृषिको पेसालाई पनि निरन्तरता दिनुपर्छ। आधुनिक ढङ्गमा, वैज्ञानिक ढङ्गमा अर्ग्यानिक पर्मिकल्चर, मिक्स एग्रिकल्चरको रूपमा हामीले अब एकदमै लुक्रेटिभ पेसाको रूपमा, कमाउ पेसाको रूपमा एग्रिकल्चरलाई हामीले अब अगाडि बढाएर लानुपर्छ। र प्रत्येक सिक्किमे जनतामा यस्तो सन्देश दिनुहोस् कि संसारमै अनिकाल लाग्दाखेरि पनि सिक्किममा अनिकाल नलागोस्, आफ्नै कमाएको, आफ्नै बारीमा उब्जेको चिजले चाहिँ आफूलाई पुग्ने अन्न बाली उब्जाउँ भन्ने एउटा सन्देश तपाईँले दिनुहोस्। त्यो तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु। र तपाईँहरूलाई फेरि एकपल्ट म दोहोऱ्याउन चाहन्छु, आज यो अर्ग्यानिक मिसनलाई सफल गर्नको लागि हामी भेला भएका छौँ। र अब आजदेखि चाहिँ तपाईँहरूले 31 तारिक डिसेम्बर 2015 मा सिक्किमलाई अर्ग्यानिक स्टेट बनाउनु छ। अनि त्यसको बादमा सिक्किमलाई सधैँको लागि अर्ग्यानिक स्टेट कायम राख्नु छ। त्यसको लागि जम्मै अफिसर, कर्मचारी, पञ्चायत, नगर पञ्चायत सबले जिम्मा लिएर जानु। र तपाईँहरू आजदेखि चाहिँ पुरा जिम्मेवारीको साथमा अर्ग्यानिक मिसनलाई सफल गर्नका लागि तपाईँहरूले काम थाल्नुहोस्। तपाईँहरूले आजदेखि ठुलो जिम्मेवारी हामीमाथि आयो। सिक्किमलाई चाहिँ संसारकै पहिलो अर्ग्यानिक स्टेट बनाउने यत्रो ठुलो अभियानमा म पनि सम्मिलित छु। यस्तो महान काममा म पनि छु। यस्तो महान काम गर्ने मैले पनि मौका पाएँ। र अब हामी जम्मै लागेर चाहिँ अब सिक्किमलाई अर्ग्यानिक स्टेट बनाउनुपर्छ भन्ने एकदमै विचार लिएर र एकदम आन्दोलित भएर जाने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। र तपाईँहरू सबैलाई आखिरमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र फेरि पनि तपाईँहरूसँग भेट्ने इच्छा राख्दै 100 दिनको सिक्किम भ्रमणमा तपाईँलाई भेट्ने वचन दिँदै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।